सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
उपचार खर्च तिर्ने कागज गरेपछि अस्पतालबाट छुटे सुरज। उपचार सकिएको लामो समयसम्म अस्पतालमै अघोषित बन्धक बनेका सुरज विक शुक्रबार घर गएका छन्। बाबु र दाइले उपचार खर्च बापतको रकम आगामी पुसभित्र तिर्ने कागज गरेपछि जेनेस अस्पतालले सुरजलाई डिस्चार्ज गरेको हो। भर्ना भएको 6 महिनापछि उनको उपचार पुरा भएको थियो, तर उपचार खर्च तिर्न नसक्दा घर जान पाएनन्। उपचार बापत तिर्नुपर्ने रकम फार्मेसीमा औषधि किनेको र होटलमा खाना खाएको पैसा नतिर्दा उनी डिस्चार्ज भएनन्। घरको आर्थिक अवस्था कमजोर रहेको विपन्न परिवारका सुरजले उपचार गर्न आफ्नो एक कट्ठा जग्गा दृष्टिबन्धक राखेर 1 लाख रुपैयाँ लिएर आएका थिए। तर सोचेभन्दा 15 गुणा बढी बिल आएपछि तिर्न नसकेपछि उनी अस्पतालमै थन्किए। सबै रकम जोड्दा 15 लाखको हाराहारीमा खर्च भएको सुरजको भनाई उद्धृत गर्दै इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डिएसपी दिलबहादुर मल्लले बताए। उपचार खर्च तिर्न नसक्दा अस्पतालमै बन्धक बनेको खबर सार्वजनिक भएपछि प्रहरीले जनप्रतिनिधिको रुबरमा सुरजको उद्धार गरेको छ। डिएसपी मल्लका अनुसार अस्पतालको उपचार बापत खर्च करिब 12 लाख, औषधिको करिब 2 लाख र होटलमा खाना खाएको 1 लाख भन्दा बढी तिर्नुपर्ने देखिएको छ। तिर्नुपर्ने रकममा अस्पतालले 15% छुट गरी पुस मसान्तसम्ममा सुरजका दाजु दीपक विक र बुबा भगवती विकले दिने सहमतिमा कागज गरेर सुरजलाई घर फर्काइएको छ। अस्पतालको बिलमा शङ्का लागे सरकारी र निजी अस्पतालका प्रतिनिधि राखेर भेरिफाई गरेर मात्र भुक्तानी दिने मौखिक सहमति भएको डिएसपी मल्लले जानकारी दिएका छन्।